सबैजनालाई नमस्कार, म दामोदर गैरेको तर्फबाट र म आज भने तपाईँलाई यस्तो महत्त्वपूर्ण जडीबुटीको बारेमा चर्चा गर्दैछु जसलाई मकर काँचे भनिन्छ। हेर्नुहोस्, तपाईँले यो लगभग लगभग तराईदेखिको हिमाली भेगसम्म लगभग लगभग 3000 मिटरसम्म पनि मजाले यो मकर काँचे पाइन्छ। तर यो एकदमै इडिबल हो, खान मिल्ने हो। हेर्नुहोस्, तपाईँले चाहिँ यो जुसै जुस भएको अलिक चिसो एरियामा चाहिँ यो बढी पाइन्छ। हेर्नु यो मकर काँचे, अनि यो खान मिल्ने हो। तपाईँहरू यदि ट्रेकिङ गर्न जान लाग्नु भएको छ र तपाईँले चाहिँ अलिकति होइन अल्यास भएको छ भने यसले इनर्जी दिन्छ, इनर्जी बुस्टरको काम गर्छ। हेर्नु यो खान मिल्छ। Vitamin ABCE, vitamin B12 र B6 प्रशस्त मात्रामा पाइन्छ र यो चाहिँ एन्टिअक्सिडेन्टमा पर्छ भनेपछि क्यान्सरको सेललाई यसले मारिदिन्छ। र अहिले चाहिँ यो पुरै इडिबल, यसको साइड इफेक्ट जिरो हुने भएको हुनाले चाहिँ यो जति नै प्रयोग गर्न सकिन्छ। हेर्नुहोस्, टन्नै छ, यो जडीबुटीकोमा पर्दछ र यो चाहिँ बिक्री वितरण पनि हुन्छ। हेर्नुहोस्, ए कति छ कति, हेर्नुहोस् फुल चाहिँ यसको चाहिँ यस्तो फुल छ। तागत कम भएको मान्छेले यो खायो भने चाहिँ तागत हुने, प्युरिफिकेसन हुने, शरीरको चाहिँ विकारलाई चाहिँ फाल्ने काम गर्छ यसले। अनि एकदमै महत्त्वपूर्ण जडीबुटीको रूपमा लिन्छ। हेर्नुहोस् यसलाई, यो सबै खान मिल्ने पार्ट हुन्छ। ए होल पार्ट प्लान्टलाई हामीले खान सक्छौँ। यसको चाहिँ अलरेडी प्रुफ गरिएको छ। यसको धेरै लेखहरू पनि बजारमा आइरहेका छन्। र हेर्नुहोस् कति छ कति मकर काँचीहरू चाहिँ पुरै। हेर्नु त, यतापट्टि पनि यो टन्नै। यो सुरु सुरुमा चाहिँ भुइँमै लपक्क लाएर बस्छ, अनि पछाडि चाहिँ बढ्न थाल्यो भने चाहिँ यसरी माथि आएर चाहिँ फुल फुल्छ र प्रष्ट रूपमा चिन्न सकिन्छ। है, पातको पछाडिपट्टि चाहिँ यसरी रातो रातो हुन्छ, यसरी भाग रातो हुन्छ भने अगाडिपट्टि तर झुसै झुस हुन्छ। हेर्नु, र धेरै मान्छेलाई थाहा छ यो मकर काँचे हो र उहाँले प्रयोग गर्नुभएको होला, तर यसले चाहिँ एकदम इनर्जी दिन्छ। हेर्नुहोस्, तपाईँ जङ्गलमा हिँडिरहनु भएको छ र मकर काँचे चिन्नुभयो भने चाहिँ तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, खान सक्नुहुन्छ। मैले बनाएको भिडियोमा चाहिँ कति साममा के हो भने चिन्दै नचिनिकन प्रयोग गर्नु हुँदैन। कति मान्छेले त यो चिन्दै चिने होइन, अनि यो जस्तै लायो भनेर अर्को चिज प्रयोग गर्ने, त्यस्तो चाहिँ गर्नु भएन। पुरै आइडेन्टिफिकेसन गरिसकेपछि मात्रै खान मिल्छ। हेर्नुहोस् यहाँ, हेर्नुहोस् यहाँ, यसले त अल्सरलाई पनि ठिक पार्छ, क्यान्सरको त त्यो महाऔषधि हो। अनि यसको चाहिँ न्युट्रिसियस भ्यालु पनि एकदमै बढी हुन्छ। हेर्नुहोस्, ए हामीले लान सक्छौँ। यो सार्न पनि सकिन्छ, यसको गानोबाट पनि सारिन्छ। र हामीले चाहिँ यसलाई त गमलामा टक्कै यो राखिदिने भए आफ्नै घरमै हामीले मकर काँचेको खेती गर्न सक्छौँ। किनभने तराईदेखिको 3000सम्ममा हुन्छ यो। यस्तो छ हेर्नुहोस्, यति राम्रो चिज। यसको ग्रिन टी बनाएर नि खान सकिन्छ। हामीले यसको ग्रिन टी गराएर खाने भने अमिलो अमिलो चिया बन्छ र त्यो चाहिँ स्वास्थ्यको लागि चाहिँ एन्टिअक्सिडेन्ट नेचर भएको हुनाले चाहिँ तपाईँले एकदम प्रयोग गर्न अनुरोध गरिन्छ। सुगर पनि लत्तै घटाउँछ यसले। सुगर बढी भएकोले प्रयोग गर्न हुँदैन, प्रेसर पनि घटाउँछ, सुगर घटाउँछ र कुनै साइड इफेक्ट दिँदैन। मान्छे चाहिँ एकदमै उसको स्किनलाई पनि राम्रो गराएर एकदम तन्दुरुस्त राख्छ। यो खानै पर्ने चिज हो है मकर काँचे। हेर्नुहोस् टन्नै छन्, कति छ कति मकर काँचे, हेर्नु नै, हेर्नुहोस् यी। हेर्नुहोस् मकर काँचे कति छ हेर्नुहोस्। यति ठाउँमा चाहिँ यति हार्भेस्ट गर्ने हामीले है। ए अब यसको त घाँसहरूको अमलाको सँगसँगै आउँछ कहिले। यो अमला पानी अमला भन्छ यसलाई। यसको नि धेरै फाइदाहरू छ, यसको नि पौष्टिक तत्त्वले भरिएको हुन्छ पानी अमला। यहाँ एउटा पानी अमला फेला परेको छ, यी मिठो रहेछ यो नि पानी अमला आउँछ यो। त्यस्तै यस्तै घाँसहरूसँग पानी अमलासँग आउँछ। तर यो चाहिँ जान्न पऱ्यो तपाईँले, यो एकदमै पौष्टिक तत्त्वले भरिएको चिज हो, यसको प्रयोग गरौँ। यहाँ थुप्रै जडीबुटीहरू यो हेर्नुहोस्, जम्मै जडीबुटीहरूको टनाटन जडीबुटीहरू छन्। अब कति मैले त यसो हेर्नु त त्यहाँ, यहाँ पनि हेर्नु त, यो मकर काँचे हेर्नु त, यहाँ देखाउनु त, आमा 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 कति छ कति हेर्नु त यहाँ। अहिले चाहिँ जडीबुटीको अध्ययन अनुसन्धान गर्नको लागि र कलेक्सनको लागि र चिन्नको लागि चाहिँ यो बर्खा समय चाहिँ एकदमै महत्त्वपूर्ण मानिन्छ। ए हेर्नुहोस्, ए र यसमा चाहिँ यो ग्रिन टी बनाएर खायो भने चाहिँ अब क्यान्सरको जोखिम हटाउने, मान्छे बलियो हुँदै जाने, बल भरिएर आउने काम गर्छ। हेर्नुहोस् र तपाईँले अलिकति यो गमलामा लहर कति हेर्नुहोस्, टन्नै जङ्गलमा। ल जहाँसम्म लाग्छ यसरी यो। ल सबैजनालाई नमस्कार, म दामोदर गैरेको तर्फबाट र म आज भने तपाईँलाई यस्तो महत्त्वपूर्ण जडीबुटीको बारेमा चर्चा गर्दैछु जसलाई मकर काँचे भनिन्छ। हेर्नुहोस्, तपाईँले यो लगभग लगभग तराईदेखिको हिमाली भेगसम्म लगभग लगभग 3000 मिटरसम्म पनि मजाले यो मकर काँचे पाइन्छ। तर यो एकदमै इडिबल हो, खान मिल्ने हो। हेर्नुहोस्, तपाईँले चाहिँ यो जुसै जुस भएको अलिक चिसो एरियामा चाहिँ यो बढी पाइन्छ। हेर्नु यो मकर काँचे, अनि यो खान मिल्ने हो। तपाईँहरू यदि ट्रेकिङ गर्न जान लाग्नु भएको छ र तपाईँले चाहिँ अलिकति होइन अल्यास भएको छ भने यसले इनर्जी दिन्छ, इनर्जी बुस्टरको काम गर्छ। हेर्नु यो खान मिल्छ। Vitamin ABCE, vitamin B12 र B6 प्रशस्त मात्रामा पाइन्छ र यो चाहिँ एन्टिअक्सिडेन्टमा पर्छ भनेपछि क्यान्सरको सेललाई यसले मारिदिन्छ। र अहिले चाहिँ यो पुरै इडिबल, यसको साइड इफेक्ट जिरो हुने भएको हुनाले चाहिँ यो जति नै प्रयोग गर्न सकिन्छ। हेर्नुहोस्, टन्नै छ, यो जडीबुटीकोमा पर्दछ र यो चाहिँ बिक्री वितरण पनि हुन्छ। हेर्नुहोस्, ए कति छ कति, हेर्नुहोस् फुल चाहिँ यसको चाहिँ यस्तो फुल छ। तागत कम भएको मान्छेले यो खायो भने चाहिँ तागत हुने, प्युरिफिकेसन हुने, शरीरको चाहिँ विकारलाई चाहिँ फाल्ने काम गर्छ यसले। अनि एकदमै महत्त्वपूर्ण जडीबुटीको रूपमा लिन्छ। हेर्नुहोस् यसलाई, यो सबै खान मिल्ने पार्ट हुन्छ। ए होल पार्ट प्लान्टलाई हामीले खान सक्छौँ। यसको चाहिँ अलरेडी प्रुफ गरिएको छ। यसको धेरै लेखहरू पनि बजारमा आइरहेका छन्। र हेर्नुहोस् कति छ कति मकर काँचीहरू चाहिँ पुरै। हेर्नु त यतापट्टि पनि यो टन्नै। यो सुरु सुरुमा चाहिँ भुइँमै लपक्क लाएर बस्छ, अनि पछाडि चाहिँ बढ्न थाल्यो भने चाहिँ यसरी माथि आएर चाहिँ फुल फुल्छ र प्रष्ट रूपमा चिन्न सकिन्छ। है पातको पछाडिपट्टि चाहिँ यसरी रातो रातो हुन्छ, यसरी भाग रातो हुन्छ अनि अगाडिपट्टि तर झुसै झुस हुन्छ। हेर्नु, र धेरै मान्छेलाई थाहा छ यो मकर काँचे हो र उहाँले प्रयोग गर्नुभएको होला, तर यसले चाहिँ एकदम इनर्जी दिन्छ। हेर्नुहोस्, तपाईँ जङ्गलमा हिँडिरहनु भएको छ र मकर काँचे चिन्नुभयो भने चाहिँ तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, खान सक्नुहुन्छ। मैले बनाएको भिडियोमा चाहिँ कति साममा के हो भने चिन्दै नचिनिकन प्रयोग गर्नु हुँदैन। कति मान्छेले त यो चिन्दै चिने होइन, अनि यो जस्तै लायो भनेर अर्को चिज प्रयोग गर्ने त्यस्तो चाहिँ गर्नु भएन। पुरै आइडेन्टिफिकेसन गरिसकेपछि मात्रै खान मिल्छ। हेर्नुहोस् यहाँ, हेर्नुहोस् यहाँ, यसले त अल्सरलाई पनि ठिक पार्छ, क्यान्सरको त त्यो महाऔषधि हो। अनि यसको चाहिँ न्युट्रिसियस भ्यालु पनि एकदमै बढी हुन्छ। हेर्नुहोस्, ए हामीले लान सक्छौँ। यो सार्न पनि सकिन्छ, यसको गानोबाट पनि सारिन्छ। र हामीले चाहिँ यसलाई त गमलामा टक्कै यो राखिदिने भए आफ्नै घरमै हामीले मकर काँचेको खेती गर्न सक्छौँ। किनभने तराईदेखिको 3000सम्ममा हुन्छ यो। यस्तो छ हेर्नुहोस्, यति राम्रो चिज। यसको ग्रिन टी बनाएर नि खान सकिन्छ। हामीले यसको ग्रिन टी गराएर खाने भने अमिलो अमिलो चिया बन्छ र त्यो चाहिँ स्वास्थ्यको लागि चाहिँ एन्टिअक्सिडेन्ट नेचर भएको हुनाले चाहिँ तपाईँले एकदम प्रयोग गर्न अनुरोध गरिन्छ। सुगर पनि लत्तै घटाउँछ यसले। सुगर बढी भएकोले प्रयोग गर्न हुँदैन, प्रेसर पनि घटाउँछ, सुगर घटाउँछ र कुनै साइड इफेक्ट दिँदैन। मान्छे चाहिँ एकदमै उसको स्किनलाई पनि राम्रो गराएर एकदम तन्दुरुस्त राख्छ। यो खानै पर्ने चिज हो है मकर काँचे। हेर्नुहोस् टन्नै छन्, कति छ कति मकर काँचे, हेर्नु नै, हेर्नुहोस् यी। हेर्नुहोस् यी मकर काँचे कति छ हेर्नुहोस्। यति यति ठाउँमा चाहिँ यति हार्भेस्ट गर्ने हामीले है। अब यसको त घाँसहरूको अमलाको सँगसँगै आउँछ कहिले, यो अमला पानी अमला भन्छ यसलाई। यसको नि धेरै फाइदाहरू छ, यसको नि पौष्टिक तत्त्वले भरिएको हुन्छ पानी अमला। यहाँ एउटा पानी अमला फेला परेको छ, यी मिठो रहेछ यो नि पानी अमला आउँछ यो। त्यस्तै यस्तै घाँसहरूसँग पानी अमलासँग आउँछ।
तर यो चाहिँ जान्न पर्यो तपाईँले, यो एकदमै पौष्टिक तत्त्वले भरिएको चिज हो, यसको प्रयोग गरौँ। यहाँ थुप्रै जडीबुटीहरू, यो हेर्नुहोस्, जम्मै जडीबुटीहरूको टनाटन जडीबुटीहरू छन्। अब कति मैले त यसो हेर्नु त त्यहाँ, यहाँ पनि हेर्नु त, यो मकर काँचे हेर्नु त, यहाँ त्यहाँ देखाउनु त, आमा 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 कति छ कति हेर्नु त यहाँ। अहिले चाहिँ जडीबुटीको अध्ययन अनुसन्धान गर्नको लागि र कलेक्सनको लागि र चिन्नको लागि चाहिँ यो बर्खा समय चाहिँ एकदमै महत्त्वपूर्ण मानिन्छ। ए हेर्नुहोस्, ए र यसमा चाहिँ यो ग्रिन टी पकाएर खायो भने चाहिँ अब क्यान्सरको जोखिम हटाउने, मान्छे बलियो हुँदै जाने, बल भरिएर आउने काम गर्छ। हेर्नुहोस् र तपाईँले अलिकति यो गमलामा लहर चाहिँ कति हेर्नुहोस्, टन्नै जङ्गलमा। ल जहाँसम्म लाग्छ यसरी